काठमाडौँको सार्वजनिक यातायात अस्तव्यस्त छ। खास गरी कार्यालय समयमा त सार्वजनिक यातायात पाउनै मुस्किल हुन्छ। जेनतेन पाइहाले कोचिएर यात्रा गर्नुपर्ने बाध्यता यात्रुलाई छ। ठेलमठेल गरेर चढ्नुपर्ने र चढेपछि सास फेर्न समेत कठिन हुने गरी यात्रा गर्नुपर्ने बाध्यतामा यात्रुहरू छन्।
Hada Labo Premium Facial Cleansers.
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
कार्यालय जाने समयमा सार्वजनिक यातायात चढ्न आम नागरिकलाई निकै सास्ती हुने गर्छ।
उभिएर अझ महिलाहरूलाई त्यति गाह्रो छ कि उभिएर जानलाई अति नै असजिलो कि अब असजिलो एकदमै।
यस्तो दुःख गरेर जानु परिरहेको छ नि, अब कस्तो दुःख, अब दुःखको के कुरा गर्ने?
हजुर, देखिरहनु भएको छ त यस्तो अवस्था, गुन्द्रुक खाँदैछ, मुला खाँदैछ, खाँदै जानु परेको छ। अब।
किनभने समयमा पुग्नुपर्ने हुन्छ। अफिस टाइममा अफिसमा हिँड्ने कर्मचारीहरू पनि एकदम टाइममै पुग्नु पर्यो। टाइममा पुगेन भने त्यो जाम भयो, गाडी पाएन, त्यो भन्न पाउँदैनन्। सरकारको नियम यही हो। अनि सार्वजनिक यातायातहरू आउँदाखेरि जाममा परेको हुन्छ, एकैचोटि आइदिन्छ, पुरै प्याक भएर आएको हुन्छ। त्यतिखेर नि जबरजस्ती नै चढेरै जानुपर्ने बाध्यता छ कि यसमा।
कार्यालय समय सकेर घर फर्कदा चाहिँ सार्वजनिक यातायात चढ्न कतिको सहज छ त?
अब अप्ठ्यारो त भइहाल्छ, सिटहरू पाइँदैन, मान्छे धेरै हाल्छन्, चेपाचेप हुन्छ, अनि त्यही गाह्रो हुन्छ, नहिँडी भएको छैन।
सार्वजनिक यातायात चढ्न आम नागरिकले जहिले पनि तछाड मछाड गर्नुपर्ने अवस्था छ। के यो अवस्थाको अन्त्य हुन सक्दैन? क्यामेरामा दिवाकर पोखरेल र जीवन सुवेदीको साथमा सृजना बराल, हिमालय टेलिभिजन, काठमाडौँ।